आमामा, तपाईँले त हेलो जुनकिरी जुनकिरी छोरी।
शीतलमा त नरम भएछ। शीतलमा राख्यो भने नमर्ने।
के आयो?
कालो न कालो।
टोपी चाहिँ के हो यस्तो? So cute, so beautiful. केटाकेटीहरू त्यत्तिकै पनि ब्युटिफुल हुन्छ।
खाने नि।
हेलो गाइजहरू, चिसो होइन, म केही नखाने, टाउको दुख्छ। ए, तिमी त मभन्दा गोरिला रहेछौ त। आज त गोरो देखियो त मभन्दा। यो भएन नि।
म काली थिएँ त।
निना, एक्जाम कस्तो भयो?
तपाईँको छोरीलाई ट्युसन नजाने, ट्युसन नगएर फेल हुनुलाई अरे, अनि सुस्मिनाको हेर्दै लेख्नु अनि लेख्नुलाई अरे क्या। अनि
आमै मोटाएर होइन, आमामा, अर्कै दुनियाँबाट आएको जस्तो। तपाईँ त हाम्रो आमै जस्तो लाग्दैन हौ अझ त। हाँस्नु न। मक्खसम्म मोटायो भनेर।
दाउराको भरि बोकेको देख्यौ भने त झन् मर्छ।
किडनी फेल।
सन्तला।
कति मजाले भुइँमा राखेको छ। मोबाइल खोज्दै थियो कहाँ?
जुनकेरी छोरी जुनकेरी उता छ हौ।
नानी, सबैले मोबाइल। हजुर मामी, हजुर।
हजुर मामी।
पानीको बिलको।
के हो यो? के भन्छ? 50 रुपियाँको आलु किनेको, हावा पनि, हावा किनेको, आलु पनि रहेछ।
सुन्तला देखाइदिनु न, सुन्तला।
खोलिदिनु लगाएको।
खाने। यसको मुख चलेको बेलामा खान्छ।
अहिले भरे राखिदिनु।
अब सेलमा खतरा हुन्छ।
सुन्तला छैन। के खालको गरेको सुन्तला?
एकचोटि पनि।
धेरै खान्छ सुन्तला। ल, खोलिदिने।
खै नाति?
यस्तै हो हामी।
तिनवटा छैन तपाईँको छोरीको?
नो, तिनवटा आइरहेको।
कसले?
कसले?
एउटा।
के छैन?
तिमीहरूले छानेको त सुन्तला छान्दाखेरि एकदम खोप्रो भएको छान्नुपर्छ क्या, अनि मिठो हुन्छ सुन्तला।
ए, तिमीले छानेको होइन, अहिले
यहाँ अनि यो झोला त तिमीहरूले छानेको होइन त?
नदिनु, मैले छानेको होइन।
जोकिसकेको
खोप्रो भएको छैन, होइन, जोकेको। खोप्रो भएको छैन भन्छ।
छानिसकेको थियो।
छानिसकेको छ। मिना हामीलाई नराखिदिने। नानी, सुन्तला नखाने त? सुन्तला, सुन्तला।
बोक्रा चाहिँ छेउमा राख है, म लान्छु।
खानु न।
त्यसको पनि लुगा खोलेर राख्नु न। त्यसको पनि लुगा खोलेर यहाँ ल्याउनु न बा, त्यो बोक्रामा लाने ल। उयो गरेछ नि त। लक्ष्मी होइन, मेरो गालामा लाउने। कतै चप भइहाल्छ कि। कस्तो छाला न, चाम्रो न चाम्रो। यो पनि यस्तो अझ मिठो छैन।
आमै लाउँदैन, आमै।
रक झार्नु।
होइन? यो त बुनु त नानो नानो छ।
त्यहाँ दिएको छ नि त, अगाडि सामान छ नि त। त्यहाँ खजाना पाइरहेको छ। टाउको दुख्ने बेला हुँदैन।
अब यति लामो नै पोस्ट।
ओहो, त्यसलाई चुइ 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 पारेर नि होइन?
त्यसको चाहिँ साउन्ड हटाउनु मिल्दैन।
के को? त्यति मजा हुँदैन नि त फेरि। ए, त्यो अडियोलाई कपिराइट लागेर।
नै यो पैसा राख्नु त। अहिलेको कति रुपियाँ पैसा यसमा? 10, 30, 20 रुपियाँ। हँ?
5 रुपियाँ।
ल, उसको फेरि उबेगरको दिएछ।
छ, छ।
कति रुपियाँ त? 30 रुपियाँ काटेर कति रुपियाँ माइन्छ? 60 रुपियाँ।
5 रुपियाँ।
30 रुपियाँ। यहीँ हुँदै। अहिले भयो।
मेरो छैन भने कति राखेको छ?
10 रुपियाँ छ। 10 रुपियाँ छैन नि?
यहाँ चाहिँ गोरो। एक्चुअली भन्दा त हामी गोरो नै छौँ नि, यहाँभन्दा गोरो छौँ नि फेरि।
म पो सेतो निक्लेको छु।
ब्राइटनेस बढाउँदाखेरि हराइजाने खालको। ओइ, तिमीहरू पनि गोरो देखाउ त, त्यहाँनिर गोरो देखिन्छ कि? ओइ, मभन्दा कालो छ नि। अच्छा, डब्बल छैन, गोरो छ नि।
नेचुरल भने। के छ नेचुरल? गोरी नै छ त, होइन? अनि गोरी नै हो नि।
यहाँ जस्तो छैन र भाउजू हामी। यहाँभन्दा राम्रो छौँ नि।
ए, सपोर्ट हाल्नु न भाउजू। हाल्नु न हौ।
ए, मिलाउ न, मिलाउ, मिलाउ।
तपाईँले के गरेर त्यस्तो हात हुन्छ हौ?
सफा चोकले।
म पनि दाउरा काट्न आउनु भनेको।
अब बन्द हुन त होला।
कहिले बन्द?
15 ए, बस, यस्तो पो रहेछ।
खोज्नु बन्द?
खोस्रे।
बसन्तसम्म मात्रै हो।
काट्दिनँ जस्तो लाग्छ।
10 रुपियाँ गऱ्यो तर त्यो हुँदैन, कोही किन्दैन कि म गर्दिनँ। ग्यासमा पकाउँछ होइन।
यो के सिङ्गापुरको लिपस्टिक पनि गएको थिएँ। ऊ अस्ति काइँला दाइको भित्र दिनु माथि गएको थिएन, बहिनी खानु एउटा भन्छ।
कस्तो छ ल त भाउजू?
वा वा भनिरहेको उनीहरू नै क्या हेर्छ, चिनेर पनि वा भन्छ के हो।
कसले वा भनेको? मैले त दिएको छ मैले त लगाउनु कसरी भयो बाइक।
अझै राम्रो छैन।
बसो हानिहाल्नु हानिहाल्नु त्यहाँ मारेको छैन त। अनि उता पल्लो बोटमा बसो क्या, तल बोटमा।
लगो लगो।
चल्ला लगे जस्तो चाहिँ देखिनँ।
चल्ला लगो नि यार। हाम्रो भाउजूले छल्नु भएर नि चल्ला यत्रो, हामी यत्रो जनताको छेउबाट होइन, यो कुखुराले चल्ला लग्यो।
लु दादासँग त दुईजना खा, दुईजना दादालाई राख।
भाउजूले लगाएको त भनेको छुइनौँ नि त हौ, भाउजू भनेको। भाउजूले लग्यो भनेको छैन हामीले।
कतिवटा छ कमला? त्यस्तै हुन्छ होइन डेली।
मोबाइल खेल्नु नि अरे छ, लगेको छ।
13वटाको लगेको के त्यत्रो हुन।
लगोस् न त, कहिले खाओस् न त्यसले पनि मासु।
अब दादा दिएर त मलाई।
चक्लेट मात्रै पर्ने रहेछ यो, यहाँ चाहिँ के के देखाइन्छ?
चक्लेट एल्बम ल्याउनु पर्यो भनेर।
अहिले एल्बम।
मेसेज आयो क्या?
हजुर, दादा आउँदैछ त।
कहिले आउने दादा?
दादा अनिश्चित अरे, कहिले हो कहिले। सरप्राइज, 12 बजेर आइपुग्छ, ढोकामा आइपुग्छ दादा आउँछ। सरप्राइज भन्ने, विष्णु भन्ने।
बिस्ने भन्ने, विष्णु भन्ने।
माइली पो भन्नुहुन्छ होला। यतै किनेको होला, यतै किनेको होला। ए सस्तो यो टल्किने, यस्तो टल्किने, यो सस्तो हुन्छ नि भाउजू। एक तालमै खाएर सकिन्छ।
मिलन दादा हुन्छ।
सैनिकवाला रहेछ तर खै लग।
मेरो आइडी अपलोड गरिदिएको।
लगेछ लगेको त लगेन भन्छ नानीले।
म यस्तो पन्ध्र मात्रै।
होइन भाउजू, तर राम्रो रहेछ लिपस्टिक है, साइनिङवाला, त्यस्तो ल्याप खालको होइन रहेछ।
एउटा खानु भनेको उसले दुईटा पन्चाले दुईटा।
अनि ल एनिमे त आफै पसल जान रहेछ।
छोरी जुनकिरीलाई फर्स्ट टाइम लिपस्टिक।
फर्स्ट टाइम लिपस्टिक।
53 वर्षमा।
हुन्छ।
सुँगुरको बोसोको हो नि त नि।
होइन।
नहाँस्नु न, नमस्किनु।
नहाँस्नु न।
लसुन गोड्ने बेला भयो अरे, हामी त अहिलेसम्म गोडेकै छैनौँ त।
लागेको छ बाबु त।
भयो कसम, तपाईँ त नखानु है यो दबाई त यस्तो मोटो त।
तपाईँलाई अब लिपस्टिक ल्याइदिन्छु ल।
यस्तै खाले मात्रै रातो त मात्रै।
तपाईँको भुँडी नदेखाउनु तपाईँ, कसम म त मन परेन मोटो त।
आयो, हड्डी नै दुखिन्छ त हुँदैन त छोरी हो। माछा खायो भन्दा भन्दा हाँ गरेको।
यहाँदेखि जान्छ पानी।
अँ, यहाँदेखि लगाएको, यहाँ सुकी गएर हिजो त उकाएको।
कसो यो तान्छ पानी?
तान्छ त्यहाँ ऊ भरि यहाँ दुलो बुच्चाएर अनि त्यहाँ पानी लाउनुपर्छ भरि भएपछि। पराल नखुवाऊ है जेठा, मेरो त किनेको पराल लानु भनेको यहाँ जेठाको बस्तीले खुवाइसक्यो।
अस्ति हामीले रोपेको अब लसुन त खोइ क्यामेरामा त देखिँदैन त अनि, तर आँखा
भन्दैछ यतिको पलाएको छ त।
पलाएको छ अब दबाई के अरे।
त्यहाँ चाहिँ हेर न कति बाक्लो पलाएको।
खासै पलाएको।
आमाको चाहिँ आमैको मात्रै राम्रो छ त अनि।
बिउ राम्रो थियो नि त।
ऊ त परतिरको चाहिँ कसको?
ए मेरो मम्मी।
हामी चाहिँ होइन साथीहरू, गाई ए हामी चाहिँ यहाँ लसुन गोड्न आएको क्या, तर लसुन गोड्ने बेला भएको छैन रहेछ। अनि म त पल्टिदिएको जेसु। यहाँ हाम्रो जुनकिरीको मम्मी यहाँ हुनुहुन्छ।
ओइ जुनकिरीको मम्मी अरे।
मोटाएर के छैन।
जुनकिरीको मम्मी।
हाम्रो आमाले उयो खान्छ क्या, के भन्छ,
आयुर्वेदिक।
आयुर्वेदिकको औषधि खान्छ। भात चाहिँ 3 केजी चाहिँ खान्छ होला, मोटाएर केही छैन।
फुट्नु आँट्यो।
सिकार धेर लागेर फुट्ने बेला भइसक्यो। कति टाउको दुखेको क्या, हिजो त घामै लागेको थिएन, आज त घाम लागेको छ। तर टाउको दुखेर अल्छी लागेर म त्यहाँ परालमा लडिरहेको छु। बहिनीहरू गइसकेको अघि नै उपर। एकछिन लडेर घरमा पनि प्याज रोप्ने काम थियो, बहिनीले हिँड कि हिँड भनेर आएको। जिन्दगी पनि बोरिङ लास्टै वाक्कै लाग्दो। अँ, दुई जिउकी भएर भन्दै उहाँ दिनु थाल्यो। यहाँ परालमा सुतिरहेको छु यहाँ। तिम्रो त आँखामा को बस्छ, को बस्छ, खै को बस्छ। बाउ पनि आइपुग्नु
घोडा चरेको चरेको गर्छ बजियाले।
पुगेन खरानीले।
यस्तो छ।
मेरो लाइटर त यसले लिएर गएको।
लसुन चाहिँ खतरा गोरेर आएको कि, तर यहाँ मेरो लुगामा चाहिँ फुकालेर गोर्नु भन्दैछ आमैले। केही छैन, टाउको दुखेर। आजको काम चाहिँ डेन्जरै भयो। नानीलाई फुक्नु आएको हामी। घरमा आमैहरूले प्याज रोप्नुपर्छ भन्दै थियो उति मेरो बोरोले। हामी चाहिँ यता आएको। आजको भिडियो चाहिँ डेन्जरै हुन्छ जस्तो छ। चिसो, गर्मी महिना आउँछ, गर्मी महिना आयो, कहिले जाडो महिना आउँछ, नझिक्ने गर्मी भनौँ होइन। गर्मी महिना आउँछ, बेसी टाउको दुख्छ, रोगी भएपछि गाह्रो छ है गाह्रो। परालमा लड्दा लड्दा गरेर आएको। मेरो हालत चाहिँ अलि बहिनीलाई खिच्नु लाउँछु ल। जिन्दगी जिउनु पनि गाह्रो छ है गाह्रो छ। जिन्दगीदेखि पनि म त लास्ट चाहिँ बोरिङ लाग्छ, बोरिङ। 1 केजी हिरा भेट्यो भने सब कुरा ठिक हुन्छ भन्ने। कोठी पनि छप्पर फाँड्कै दिएको छ, जताततै घाँटीतिर आँखातिर बोकिन नसक्नु। मेरो केटाकेटीहरू के के गर्दैछ। ससुराली जाने हो। फोन गरेको, फोन त काटेको काटेको गर्छ त अनि।
यतिको?
तेरो सारा मात्रै। आजको मेरो ड्युटी।
त्यस्तो लामो
ब्युटिफुल देखेको छ नि होइन? ब्युटिफुल देखेको छ नि।
यसरी गर्नुपर्छ।
तायामा डन।
तायामा त।
तायामा डन।
तायाङमा, तायाममा।
मेरो छोरामा खतरा काम गर्दैछ, त्यो देखिँदैन त, एक सेकेन्ड पनि बस्दैन।
यो छ त को गफी चाहिँ साह्रै स्वादले गफी। मलाई एक दिन हो साथी।
के?
आजको हाम्रो ड्युटी सकेर हिँड्यो भए सारा रस। अहिले मेरो छोराले ज्याकेटको चेन पनि बिगारी गएछ। एक दुईवटा गोरस चारेर साग पनि खाँदा खाँदा गुनी हरियो भइसक्यो हौ।
खोइ अब कहिले हुन्छ, आज ल्याइदिनु पर्यो भने हतार हतार।
जुनकिरीको मम्मी मक्ख। राजकुमारहरू, राजकुमारीहरू। यो बिहा हुने हो, बिहा हुने हो यो। क्याट्रिना जस्तो पनि छ, राजेश हमाल। नाचिदेऊ मैचाङ, बाई बाई। गाइजहरू खोइ साग के नबानिदिनु भएको? भारी बोकेर हिँडेको हामी। फर्का कहाँ गयो यिनीहरू? यो चाहिँ फुल भयो के हो?
उठाउ न हौ। नगर त निनम।
उठा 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 उठा। दादालाई त निना माङ भन्छ होइन।
त्यहाँ त्यता गर्दाखेरि त
सर्वे गर्नु हिँडेको सर्वे।
अनि गमन टोली जस्तै देखिँदैछ।
टोटोला कति साह्रो जोगाएको।
यो टोटोला हो।
यहाँको पाइपहरू त कसले पहिला निकालेर पनि लगेको हो क्या एकचोटि। त्यस्तो लाग्छ मलाई चाहिँ। अब धेरै टाइम भयो, दिकुले नि कति ठाउँमा खनेर निकालेर ल्याउनु भएको छ कता कताको।
यता उँधो उँधो
पहिलेको पाइप।
लसुन हेर्नु न, लाटिन हालेको कति रोपेको छैन, माथिसम्म लसुन छ। हेर्नु त लसुन रोपेको छ। जहाँको चाहिँ हो।
लसुनै मात्रै रोपेर के गर्नु त्यो?
के जागर होइन।
अनि अरू त के रोप्नु त अनि? राम्रोसँगले खोरे बनाइसक्यो। ए माछा मार्नु जानुभएको भाउजू पनि?
के भन्छ खाने बाहुन?
पानीको दुलो भेट्नु पनि गाह्रो पारो है, गाह्रो पारो है।
गैँती
खाजा खाँदैछौँ यहाँ हाम्रो आमाले पुपु पुपु।
बुवाजीले दिनु।
चाहिँ यहाँ दह्रो चल्दैछ। यहाँ हाम्रो फोपो हुनुहुन्छ, साइलो फोपो। कति रमाइलो देखिएको सासु। आमा, काम चाहिँ दह्रो, आज चाहिँ हो काम गरे जस्तो देखियो क्या।
काम भनेको हामी भनेको सुकुम्बासी टोल हो यो।
टोल।
सुकुम्बासी टोल भनेको कि मैले।
अहिले सुकुम्बासी कोठेर खेद्नु नपर्छ अहिले। धनी पूजा ननिकालेर।
तपाईँहरूको त्यो ओइलिने जग्गा बन्द।
होइन, धनी पूजा निकाल्छु अहिले।
ल।
कुन ओइलेनी हो र?
तपाईँको चाहिँ अहिले नि होला दाजु।
मेरो ओइलिने छु र त सुकुम्बासी
अनि त ओइलेनी हो त अनि।
राजकुमार।
यसमा चाहिँ एउटा कुरा भन्थ्यो, मान्छेले दबाब दिनु पऱ्यो बाजे भन्ने क्या, बाजे भन्नु हामी बाजे स्कुलदेखि यतापट्टि हामी कलेज बाबुको जग्गामा खाँदैछौँ भन्नु त्यहाँ आउँदै
मामेलाई पठाइदिउँ भने।
अनि फेरि हाल्नु हामी खाँदैछौँ।
मामा त बेलुका मात्रै भेट्नु। ठुलो भयो।
अरे दाजु।
खोलामा पानी
मेरै छेउ अरे।
त्यो कहिले पुछिरहनु पऱ्यो एउटा।
तपाईँलाई निकाल्किँदै ठिक्क कुचुरो मालो उही।
25।
नानालाई किन क्या?
सकेको भयो नि।
छैन भाइ, के सुँगुरलाई दिएँ नि, अनि अन्तरी पनि ल्याइदिएँ म त।
अनि के गरेको?
को अन्त बहिनी?
उताको अन्तरी ए लिम्बुनी म भाग्ने चाहिँ लिम्बुनीसँग।
लुम्बिनीले चाहिँ किन?
हजुर।
लिम्बुनीले चाहिँ किन?
उनीहरूले खाँदा तरकारी छैन अलिक।
डल्लै लिएको होइन भाइ।
धौलागिरी पनि बाजेर त बोकेको छ दिइहाल्छ। ल भने मेरोबाट बुझ्यो भने यहीँ नै।
तिनीहरूलाई त्यहाँ फ्याँक्नु गाड्नु गाह्रो भइराखेको बेलामा।
कसले किन्छ पैसा?
अलिक खराएर गऱ्यो भने त।
होइन।